सहकारी ठगी प्रकरणमा भएको समस्या समाधान गर्नका लागि मैले पुरै कोसिस काम गरिराखेको छु र म समस्या समाधानतर्फ नै उन्मुख छु, समस्या समाधान गर्छु भन्ने कुरा एउटा भन्नुभयो उहाँले।
देखिँदैन, अशोभनीय नै हुन्छ त्यो।
मैले भने नि यो राष्ट्रपतिजीलाई रोक्ने विषयवस्तु नै होइन। यो सरकारको जुन चाहिँ नियत छ,
देखिन्छ त त्यही।
बरु हामीले त सदाशयतापूर्वक उहाँलाई बोल्न दिन खोजेको, उहाँहरू आफै बोल्ने कुराबाट भाग्नु भएको हो।
सरकार नै रोक्न चाहिरहेछ राष्ट्रपतिजीको यो चाहिँ जोइन्ट हाउस अफ पार्लियामेन्टलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रमलाई सरकार नै रोक्न चाहिरहेको जस्तो देखिरहेछ। त्यसकारण चाहिँ हाम्रो त कुरै होइन, अब त्यो सरकारले रोक्न चाहिरहेछ,
नेपाल सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिजीबाट सम्बोधन हुने कार्यक्रम छ। सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिजीको सम्बोधन हुने भएको हुनाले राष्ट्रपतिको सम्बोधनलाई तपाईहरूले अवरोध नगरिदिनुहोस्।
दिए भए के हुन्थ्यो भने कि
त्यो हाम्रो अधिकार हो कि अर्को दिनमा पर्खिने कुरा हुँदैन।
त्यो त बोल्न पाउने पनि त उहाँको अधिकार होला नि।
त्यो होइन होइन होइन, त्यही बोल्न दिने त भनेकै हो त। बोल्न दिएपछि त्यसमा हाम्रो चाहिँ दृष्टिकोण राख्ने पनि त्यो हाम्रो अधिकार हो।
राष्ट्रपतिजीको सम्बोधनमा तपाईहरूले सहयोग गरिदिनु पर्यो र म चाहिँ त यहाँ के अरे समस्या समाधान गर्नका लागि लागि परेको छु भनेर उहाँले भन्नुभएको छ।
त्यसपछि नेपाली कांग्रेसको तर्फबाट त्यसमा आफ्नो दृष्टिकोण राख्न नदिने।
आज चाहिँ प्रश्न बोल्दैछ होला, हिजो जस्तो अलि। सहमति सकारात्मक भन्दा।
सर, आज बिहानै हजुरहरू प्रधानमन्त्रीसँग भेट गर्न आउनुभयो, के सहमति सकारात्मक या के छ कुरा?
अब प्रधानमन्त्रीले बोलाउनु भएको थियो, मान्य गगन थापाजी र म प्रधानमन्त्रीलाई भेटेर अहिले के छलफल कुराकानी गरेर आएको हो। अब मूलत प्रधानमन्त्रीले दुईटा कुरा भन्नुभएको छ। अब एउटा कुरा उहाँले यो जुन समस्या छ अहिले सहकारी ठगी प्रकरणमा भएको समस्या समाधान गर्नका लागि मैले पुरै कोसिस काम गरिराखेको छु र म समस्या समाधानतर्फ नै उन्मुख छु, समस्या समाधान गर्छु भन्ने कुरा एउटा भन्नुभयो उहाँले। र अर्को कुरो चाहिँ त आज नेपाल सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिजीबाट सम्बोधन हुने कार्यक्रम छ। सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिजीको सम्बोधन हुने भएको हुनाले राष्ट्रपतिको सम्बोधनलाई तपाईहरूले अवरोध नगरिदिनुहोस्। राष्ट्रपतिजीको सम्बोधनमा तपाईहरूले सहयोग गरिदिनु पर्यो र म चाहिँ त यहाँ के अरे समस्या समाधान गर्नका लागि लागि परेको छु भनेर उहाँले भन्नुभएको छ। हामीले उहाँले भनेको कुरालाई हाम्रो अहिले संसदीय दलको बैठक छ, हामी संसदीय दलको बैठकमा छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ, निर्णयमा पुग्छौँ भनेर भनेका छौँ। अहिले त्यही छलफल भएको। दुईटा कुरा उहाँले भन्नुभएको रिक्वेस्ट गर्नुभयो नेपाली कांग्रेसलाई राष्ट्रपतिजीको कार्यक्रममा सम्बोधनमा सहयोग गर्न, व्यवधान अवरोध नगर्न सहयोग गर्नु पर्यो भन्नुभयो। र अर्को कुरा चाहिँ त म समस्या समाधान गर्नका लागि छलफल कुराकानी गरिराखेका छु सबैसँग र समस्या समाधान गर्छु भन्ने नै उहाँको अभिप्राय देखिएको छ। अब हामी यसलाई चाहिँ त व्यवहारमा देख्न चाहन्छौँ, हामी यसलाई व्यवहारमा देख्न चाहन्छौँ। हामी अहिले दलमा गएर यसका बारेमा समेत छलफल गरेर हामी निष्कर्षमा पुग्छौँ।
हिजो सिंहदरबारमा तीन दलका जस्तै गृहमन्त्री, नेकपा एमालेका अध्यक्ष केपी ओली र प्रधानमन्त्रीजी बस्नुभएको थियो र त्यो मिटिङबाट निस्किने क्रममा रवि लामिछानेजीले चाहिँ के भन्नुभएको छ भने पहिला म बोल्न पाउनुपर्छ, मेरो कुरा राख्न पाउनुपर्छ, त्यो राख्न नपाउन्जेलसम्म म भन्नाले उहाँ चाहिँ समिति बनाउनेबाट मा चाहिँ मान्नुहुन्न भन्ने अभिव्यक्ति दिएर जानुभएको छ। कङ्ग्रेस किन डरायो भन्नुभएको छ।
होइन, उहाँले के भन्नुभयो, उहाँ अब डराउनु पर्ने कसले हो, तपाईँले हेरिहाल्नुभयो हुन्छ है। अब यत्रो ठुलो चाहिँ त सहकारीको रकम हिनामिना अपचलन दुरुपयोगमा उहाँ जिम्मेवार हुनुहुन्छ, अनि कांग्रेस डराउनु पर्ने, कांग्रेस डराउनु पर्ने कुरै कारण छैन। बरु हामीले त सदाशयतापूर्वक उहाँलाई बोल्न दिन खोजेको, उहाँहरू आफै बोल्ने कुराबाट भाग्नु भएको हो। अब उहाँहरूले के भन्नुभयो त्यो कुरातिर म जान्न, प्रधानमन्त्रीले के भन्नुभयो त्यो कुरा हाम्रो सरोकारको विषय हो र प्रधानमन्त्रीजीले भन्नुभएको दुईटा कुरा मैले भनिहालेँ। धन्यवाद।
डाक्टर साहब के भयो? यो त एकदमै भिडन्तको स्थिति छ होइन, तपाईँहरू पनि पछि नहट्ने, सत्ता पक्ष पनि पछाडि नहट्ने, फेरि जिद्दी कस्तो भने तपाईँहरूले बोल्न दिने भनेर भन्नुभयो गृहमन्त्रीज्यूलाई, पछि फेरि तपाईँहरू ब्याक हुनुभयो। यो के हो यो अलमल? अनि राष्ट्रपतिलाई रोक्ने कि नरोक्ने यो सबै थोक
पहिलो कुरा गृहमन्त्रीलाई हामीले रोकेको भन्ने कुरा चाहिँ सही होइन। हामीले निर्णय गरेर नै ल जे बोल्नु छ बोल्नुहोस् भनेर भनेका हौँ।
पछि पछि हट्नुभयो कि?
तर त्यसपछि होइन, त्यसपछि हामीले उहाँले बोलिसकेपछि हाम्रो दृष्टिकोण, उहाँको बोली जुन आउँछ त्यो कतिको सार्थक छ, तथ्यपरक छ भन्ने कुराको बारेमा त प्रतिपक्ष जसले हामीले उठाइराखेका छौँ यो विषयलाई महत्त्वका साथ, त्यो विषयमा त हामीले बोल्नु पाउनुपर्छ भन्ने थियो।
हजुर,
तर त्यसलाई पुरै व्यवस्था गरेर उहाँलाई बोल्न दिने, सुरुमा त्यो विषयवस्तु नै नउठाएर अरू विषयवस्तु प्रस्तुत गरियो, त्यसपछि हामीले चाहिँ अवरोध गर्न बाध्य भयौँ। दोस्रो चरणमा जब चाहिँ हाउस खुल्यो त्यस बेलामा उहाँहरूले चाहिँ कुनै जानकारी सल्लाह नै नदिकन अचानक उहाँलाई बोल्न दिने, त्यसपछि नेपाली काङ्ग्रेसको तर्फबाट त्यसमा आफ्नो दृष्टिकोण राख्न नदिने भइसकेपछि हामीले चाहिँ बाध्य भएर त्यसलाई अवरोध गरेका हौँ। उहाँलाई हामीले चाहिँ बोल्न दिन नखोजेको होइन, यो कुरा चाहिँ स्पष्ट गर्न चाहन्छु।
ठिक छ, यो कुरो आएको तपाईँहरूको आएको छ, तर प्रवक्ताबाटै आधिकारिक रूपमा तपाईँसँगै संवाद भइराखेको भएर के बुझ्न चाहेँ मैले भने, तपाईँहरू ल मानिलिउँ त्यो दिन तपाईँहरूलाई बोल्न दिइएन, अर्को दिन त तपाईँहरू बोलिहाल्नुहुन्थ्यो, ढ्याप ढ्याप गरिहाल्नुहुन्थ्यो होइन? अनि त्यो बेला पनि त प्रतिवाद गर्न सकिन्थ्यो।
होइन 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 मूल कुरा के हो भने यो गृहमन्त्रीको या यो विषय त्यो होइन।
गृहमन्त्रीले के नै बोल्न दिँदा के नै बिग्रिन्थ्यो र, पहाडै खस्ने त होइन होला नि।
विषय के हो भने कुनै पनि विषयवस्तु जसमा लगातार विपक्षी पार्टीले कुरा उठाइराखेको छ त्यसमा उहाँको दृष्टिकोणलाई राख्नुहोस् भनिसकेपछि राख्न दिने कुरा पनि समस्या थिएन। तर त्यसपछि उहाँले संसदमा बोलेका कुरामा तत्कालै हामीले संसदमै आफ्नो कुराहरू चाहिँ राख्न पाउने त्यो हाम्रो अधिकार हो कि अर्को दिनमा पर्खिने कुरा हुँदैन।
त्यो त संसदमै अर्को दिन दिए भए के हुन्थ्यो भने कि
त्यो त्यो होइन होइन होइन, त्यही बोल्न दिने त भनेकै हो त।
त्यो त बोल्न पाउने पनि त उहाँको अधिकार होला नि।
बोल्न दिएपछि त्यसमा हाम्रो चाहिँ दृष्टिकोण राख्ने पनि त्यो हाम्रो अधिकार हो। त्यो अधिकारलाई चाहिँ उहाँहरूले चाहिँ निषेध गर्नु कोसिस गर्नुभयो।
फेरि यसमा फेरि संसद कङ्ग्रेसको मात्र हो होइन, अरूको पनि हो, समझदारीले चल्ने हो भन्ने पनि हुन्छ नि तपाईँको निर्णयको आधारमा मात्र त।
त्यसकारण कस्तो कस्तो समझदारी, उहाँलाई बोल्न दिने चाहिँ विपक्षीले चाहिँ समझदारी गर्नुपर्ने, अनि विपक्षीले चाहिँ राख्न पाउने कुरा चाहिँ समझदारी गर्न पर्ने, त्यो त हुँदैन नि त।
ठिक छ डाक्टर साहब, आजको के हो कुरो?
त्यो हुँदैन। आजको कुरा त के हो भने जे हाम्रो चाहिँ अस्तिदेखि हामीले भन्दै आएका छौँ त्यही नै हो। र यो छानबिन समिति, संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने हाम्रो बटम लाइन हो।
त्यहाँबाट टसमस दायाँ बायाँ तलमाथि कहीँ केही कति पनि छैन।
त्यो अहिले छैन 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 छैन
अनि राष्ट्रपतिलाई चाहिँ के गर्नुहुन्छ? आफ्नै यद्यपि राष्ट्रपति कुनै पार्टीका हुँदैनन्, त्यहाँ गइसकेपछि त्यो गरिमामय पदमा गइसकेपछि तैपनि पृष्ठभूमि त नेपाली काङ्ग्रेसको, यो लुकाउने कुरो छैन। आफ्नै राष्ट्रपतिलाई पनि रोक्ने हो तपाईँहरूले संसदमा?
होइन।
अब
राष्ट्रपति भनेको राष्ट्रपति निर्वाचित भइसकेपछि साझा हो, नेपाली जनताको साझा हो। त्यही रूपमा राष्ट्रपतिज्यूले आफ्नो चाहिँ काम गर्दै आउनु भएको छ, त्यसमा हामीलाई गर्व पनि छ।
ल छोडिदिउँ, पृष्ठभूमि छोडिदिउँ, राष्ट्रपतिलाई रोक्ने हो भन्नेतिर जाउँ न त।
महत्त्व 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 त्यसकारण महत्त्वपूर्ण कुरो के हो भने यो सरकारको नीति कार्यक्रम हो, बुझ्नु भएन? खालि हाम्रो प्रचलन के छ भने राष्ट्रपतिले संसद ओपनिङ गर्ने र त्यो नीति कार्यक्रम पनि राष्ट्रपति मार्फत सरकारले प्रस्तुत गर्ने विषय हो।
हो,
त्यसो हुनाले यो विषयसँग यसलाई जोडिरहन आवश्यक छैन। मूल कुरो सरकार कति गम्भीर छ, राष्ट्रपतिज्यू मार्फत सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत हुँदैछ, जोइन्ट सेसन अफ पार्लियामेन्टमा प्रस्तुत हुँदैछ भने त्यसलाई सरकारले कति गम्भीरताका साथ लिएको छ, आउने बजेट सेसनलाई कति गम्भीरताका साथ लिएको छ, विपक्षीले जुन एउटा जायज माग राखिराखेका छ, हिजोको दिनमा सानो सानो कुरामा पनि यसो त्यहाँ कुरा उठाए जस्तो छ भनेकै भरमा पनि न्यायिक समिति र छानबिन समिति बन्न तयार हुने प्रधानमन्त्री प्रचण्डजी आज यत्रो महिनौ भइसक्दाखेरि पनि विपक्षी दल अन्य दलले समेत यसमा समर्थन छ।
र छरपष्टै भइसकेको छ के हो कुरो भन्ने कुरा जतिसुकै ढाकछोप गर्न खोजे पनि सूर्यलाई हत्केलाले छेक्या जस्तै भइसकेको छ। त्यस्तो अवस्था आइसक्दाखेरि पनि छानबिन गर्न तयार नहुनु भनेको किन हो?
रवि त तयारै हुन्, सूर्यले रोक्यो भन्ने छ नि, तपाईँले सूर्यलाई हत्केलाले भन्नुभयो, सूर्यले चाहिँ रोक्यो भन्नुभयो।
यो होइन रविजी तयार हुनुहुन्छ भने र व्यक्तिको विषय त यसकारण आयो कि उहाँ चाहिँ सामान्य व्यक्ति रहनु भएन, उहाँ त विशेष जिम्मेवारी हुनुहुन्छ, उपप्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ र त्यही निकायले केही पनि भएको छैन भनेर उहाँको प्रभावका कारणले चाहिँ केही पनि भएको छैन भनिरहेछ।
उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ,
जबकि अहिले तथ्य के आइरहेछ भने त्यही निकायले पनि जुन छानबिन गरेको थियो त्यो पनि अब आउन थाल्यो, अनौपचारिक रूपमा बाहिर आइसक्यो।
सुहाउन थाल्नुभयो तपाईँहरू आफ्ना संयन्त्र मार्फत सूत्रहरू।
होइन, हामीले किन चुहाउनु पर्यो त? सत्यलाई चाहिँ लुकाएर त्यो सधैँ लुक्दैन नि, त्यो त निस्किन्छ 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 भनिसकेपछि तथापि केही पनि छैन भन्नु पनि छोड्नु भएको छैन। र प्रधानमन्त्री आफै मैले नै पढेँ केही पनि रहन्छ भन्नुहुन्छ र त्यसका संलग्न दलको नेता एमालेको नेतृत्वदेखि यो त गर्नै हुन्न भन्नुहुन्छ भनेदेखि त यहाँ त धेरै ठुलो ढाकछोप, अरू अरूको पनि धेरै ठुलो संलग्नता सम्बन्धित पार्टीको नेताले जो जन यो गर्नै हुन्न भनिरहनु भएको छ भन्ने आइरहेछ। अब उहाँहरूको पनि धेरै ठुलो चाहिँ संलग्नता छ कि भन्ने आशंका पनि यहाँ चाहिँ पैदा एकदम त्यो त यो त अब बिस्तारै बिस्तारै सबै देखिराखेको छु नि,
एमालेको संलग्न आशंका हो कि छ भन्नु न, तपाईँहरूलाई त थाहा छ नि, तपाईँ त अर्थमन्त्री भएको मान्छे देख्नु भएको छ त एमालेको संलग्नता छ,
सबभन्दा ज्यादा त उहाँहरूकै त्यसमा चाहिँ सहकारीमा प्रभुत्व त छ नि त, नेताहरूको कतिपयको प्रभुत्व छ।
एमालेको। कङ्ग्रेसको कति छ त्यो पनि भनिदिनुहोस् न।
हाम्रो त एकदमै र हाम्रो त कोही जो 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 चाहिँ सहकारीमा हाम्रा साथीहरू चाहिँ समावेश हुनुभएको छ, काहीँ कतै त्यस्तो चाहिँ देखिएको छैन।
तपाईँ साँचो बोल्ने मान्छे हो कि छ कि छैन भनिदिनु न।
छ भने जो छ त्यसो त्यो जो
डाक्टर साहब तपाईँलाई थाहा छ कङ्ग्रेसका नेताहरूको पनि संलग्नता छ, कङ्ग्रेसका कार्यकर्ताहरूको पनि छ,
सुन्नुहोस् मैले भन्नु खोजेको के हो भने सहकारीमा छन् तर ओभरवेल्मिङ संलग्नता हाम्रो पार्टीको भन्दा अरू पार्टीहरूको छ। तर छ होइन, सहकारीमा संलग्नता कुरा र चाहिँ दुरुपयोगमा ठगी र यो दुईटा फरक कुरा हो।
तुलनात्मक रूपमा बढी छ भन्ने कुरो। ठगी पनि क्या, ठगीको पनि कुरो गर्दैछु क्या म, फरक भयो
त्यसै फेरि एउटा यसलाई चाहिँ एकै ठाउँ नमुस्नु र यो ठगीको विषयमा
होइन, म ठगीको कुरो गर्दैछु क्या डाक्टर साहब। राम्रो सहकारी त सबैले बनाउन पायो नि,
जहाँसम्म हामीले चाहिँ देखाएको छौँ, बुझेका छौँ, हाम्रो साथीहरूको यो चाहिँ दुरुपयोगमा संलग्नता अहिलेसम्म पाएको छैन। कसैले चाहिँ दुरुपयोग गरेको छ भने त्यो पनि छानबिनको हामीले त्यस जो जो संलग्न किन त किन होइन, कुरै चाहिँ जोसुकै होस् त्यसको चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन गरोस् भनेर चाहिँ भनेकै छौँ।
तपाईँ तयार, आफ्ना मान्छे कहाँ पुग्यो भने तपाईँहरू दायाँ बायाँ हुनुहुन्न गर्ने।
र यो रविजीको कारणले उहाँ सत्तामा प्रमुख महत्त्वपूर्ण जिम्मेवारीमा सुरक्षा निकायकै प्रमुखको रूपमा रहेको हुनाले यसको चाहिँ छानबिन समिति हुनुपऱ्यो। त्यो पनि विशेष कारण के हो भने त्यहीँबाट त्यो छानबिन प्रक्रिया अवरुद्ध भयो भन्ने कुरो चाहिँ छरपष्ट भइसकेपछि हामीले चाहिँ यो चाहिँ अब त्यहाँबाट हुँदैन, संसदीय छानबिन नै चाहियो भन्नु परेको कारण पनि त्यही
डाक्टर साहब आजको के त्यो उसको संसदीय दलको बैठक चाहिँ अब सर्यो होइन,
हो। भोलि 8:30 बजे चाहिँ भोलि चाहिँ हाम्रो सिंहदरबार संसदीय दलकै कार्यालय
त्यहीँ हुने भयो आजलाई चाहिँ।
त्यहीँबाट चाहिँ हाम्रो अब थप रणनीतिको बारेमा भोलि टुङ्गो लाग्छ।
ए भनेको अझै पनि कम्ती बटम लाइन त्यही नै हो।
होइन, बटम लाइन यही नै हो, यही नै।